तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र कार्तिक 2 गतेको कुरा गर्दैछु। 2082 साल कार्तिक 2 गतेका दिन काग तिहारको दिन र यो दिन विशेष महत्त्व बोकेको दिन हो। कागले दिने सङ्केतहरू पनि महत्त्वपूर्ण हुन जान्छन्। ज्योतिष शास्त्र अनुसार कागले दिने सङ्केतहरू के के हुन् त्यो सन्दर्भ पनि बताउँछु र विशेष त काग तिहारको दिनमा हामीले कागलाई खुवाउने केही विशेष वस्तु, जुन वस्तु तपाईले कागलाई खुवाउनु भयो भने अवश्य पनि पुण्यात्मा बनाउँछ। यो पुण्य कर्म हो। काग, कुकुर, गाईलाई खुवाउनु, विशेष त पशु पन्छीलाई खुवाउनु भनेको पुण्य कर्म, परोपकारी कर्म हुँदै हो। ब्रह्म मुहूर्तमा उठेर स्नान आदिले निवृत्त भएर कागका लागि खानेकुरा तयार गरौँ। कस्तो खानेकुरा त भन्दा एउटा दुना अथवा टपरीमा तपाईले आफूले जस्तो खाना खानुहुन्छ घरमा बिहान बेलुकाको खाना जुन हामी भात भन्ने गर्छौँ त्यो भात निर्माण गर्नुहोस् र त्यो भातमा कालो दाल, कालो मासको दाल राखिदिनुहोस्। दुनामा होस् अथवा टपरीमा अथवा बोतामा होस् राखिदिनुहोस्। भातमा कालो दाल राख्नुहोस्, थोरै घिउ राखिदिनुहोस् र कालो तिल छर्कनुहोस्। बुझ्नुहोला है, माथिबाट कालो तिल छर्कनुहोस् र तपाईँको घरको आसपास, बुझ्नुहोला है, जहाँनिर अलिकति चराचुरुङ्गीहरू आउँछन्, कागहरू आउँछन्, त्यहाँ कागका लागि राखिदिनुहोस्। केही एउटा सानो भाँडोमा पानीको व्यवस्था गरिदिनुहोस् र केही फुल कागलाई पुज्नका लागि हामीले अगाडि राखेर कागलाई पूजा गर्न सक्दैनौँ, त्यो कारणबाट त्यहीँबाट मनमा नै सम्झेर कागका लागि फुलहरू राखिदिनुहोस् ताकि तपाईँले कागका लागि पुज्नुभयो। बस यति नै हो तपाईँले कागका लागि दिने यो दिनमा। कागले आएर खान्छ हो। अब कागले आएर खानु भनेको तपाईँको जीवनमा नराम्रा चिजहरू समाप्त हुँदै जानु हो र पुण्यको वृद्धि हुनु हो। बुझ्नुहोला, जीवनमा कमाउनु पर्ने पुण्य हो र पुण्यको वृद्धि हुन्छ। किन त भन्दा यो वर्ष शनि बृहस्पतिको घरमा छ, अर्थात् मीन राशिमा छ। भनेको देवताका गुरु बृहस्पतिको घरमा शनि गइरहेको छ अनि शनिको कारक चिज हो काग, अनि कागलाई हामी भोजन गर्दैछौँ भनेपछि देवताका कृपा शनिदेवलाई, शनिदेवको कृपा स्वयं तपाईलाई। अबको पालो त्यो कारणबाट कृपा प्राप्तिका लागि हामीले गर्नुपर्ने कर्म के हो त मैले तपाईलाई बताएँ। हुन त काग तिहारमा मात्रै होइन, अरू बेला पनि हामीले पशु पन्छीका लागि विशेष भोजनको व्यवस्था गर्दै गयौँ भने अवश्य पनि ईश्वरीय कृपा वर्षिन्छ, पुण्यात्मा बनाउँछ नै मित्र। र अब यो काग तिहार परिरहँदा विशेष त कागले दिने केही सङ्केतहरू, शास्त्रीय मान्यता के छ त आउनुहोस् म चर्चा गर्छु। विशेष त तपाईँ बिहान उठ्नु भएको छ र काग पूर्वतिर कराएको तपाईले सुन्नुभयो, अत्याधिक उत्तम। काग उत्तरतिर कराएको सुन्नुभयो, सर्वाधिक उत्तम। अथवा दृश्यमा पर्यो, काग कराइरहेको छ, तपाईले देख्नुभयो झ्याममा परेको हरियो रुख छ, त्यहाँ हाँगामा बसेर काग कराइरहेको छ, पूर्वतिर अथवा उत्तरतिर, सर्वाधिक उत्तम। बुझ्नु होला है। र अझ फल भएको वृक्षमा कराइरहेको छ भने सर्वाधिक उत्तम। बिहानको समय छ, काग कराइरहेको छ पूर्वतिर अथवा उत्तरतिर, त्यसमाथि पनि हरियो झ्याम्म परेको रुखमा बसेर कराइरहेको छ, अझ त्यो रुखमा, त्यो वृक्षमा फलहरू पनि लागेका छन् भने सर्वाधिक उत्तम शुभ फल प्राप्ति हुन्छ, शुभ समाचार प्राप्ति हुन्छ, धन लाभ हुन्छ, रोकिएका कामहरू बन्छन् भन्ने प्रकृतिको सङ्केत यो कागले दिइरहेको हुन्छ मित्र, बुझ्नु होला है त। र विशेष तपाईँ कतै यात्रामा हुनुहुन्छ, हिँडिरहनु भएको छ, कागले पानी खाइरहेको देख्नुभयो, कुनै घडाबाट पानी खाँदैछ, कुनै बाल्टिनबाट पानी खाँदैछ, अथवा कुनै खोलामा नालामा पानी खाँदैछ, अथवा धाराको टुटीमा मुख लगाएर खाँदैछ, जसरी खाँदैछ तर पानी खाँदैछ, पानी पिउँदैछ भने बुझ्नुहोस् कि यो उत्तम साइत हो, तपाईँको यात्राको उत्तम साइत हो, तपाईँको काम बन्नेवाला छ, शुभ सङ्केत नै दिइरहेको हुन्छ कागले, बुझ्नु होला है। मुखमा खानेकुरा च्यापेर, रोटी होस् अथवा अन्नपात केही होस् अथवा मासु नै किन नहोस्, मुखमा च्यापेर बसेको काग देख्नुभयो, उडेको अथवा बसिरहेको काग देख्नुभयो भने पनि विशेष केही फल प्राप्तिकै योग निर्माण गरिरहेको हुन्छ। कागले सङ्केत दिन्छ भित्र, किनभने शनिसँग सम्बन्धित काग हो। हामीले बचपनबाट पनि सुन्दै आएका छौँ, काग बिहानै आएर करायो भने कोही पाहुना आउने भए भनेर हाम्रो बुवा हजुरबुवाले भनिरहेको हामीले सुनेका थियौँ। किन त भन्दा कागले सङ्केत दिन्छ, त्यो कारणबाट हो। अब मैले बताउँदैछु तपाईँलाई।
तपाईँ यात्रामा जाँदा पानी खाइरहेको यस्तो प्रकृतिको अथवा खानेकुरा च्यापेको सर्वाधिक उत्तम भयो। र पानीमा भिजेर यो पखेटा फरफराइरहेको अथवा यत्तिकै पनि पखेटा फरफराइरहेको काग अनि पखेटा फरफराएर लामो दूरीको यात्रामा काग निस्क्यो, यो दृश्य तपाईँले देख्नुभयो भने बुझ्नुहोस् कि वर्षौंदेखि रोकिएको काम तपाईँको बन्नेवाला छ, उन्नति र प्रगति हुनेवाला छ। यी सुखद कुराहरू थिए, शुभ सङ्केतहरू थिए, तर कागले सदैव सुखद सङ्केत दिँदैन, केही नराम्रा अशुभ सङ्केतहरू पनि दिन्छ। तपाईँले जानिराख्नुभयो भने राम्रो हुन्छ, म यो बताइदिन्छु। यदि काग तपाईँ बिहानै उठ्नु भएको छ दक्षिणतिर फर्केर अथवा दक्षिणतिरै बसेर कराइरहेको छ भने यो उत्तम होइन, यसले नराम्रो सङ्केत गर्छ। काग पश्चिमतिर बसेर कराइरहेको छ अथवा पश्चिम फर्केर कराइरहेको छ भने यो राम्रो सङ्केत होइन, बुझ्नुहोला। कतै यात्रामा जाँदै हुनुहुन्छ, कोइलै कोइलाको ढिस्कोमाथि बसेर काग कराइरहेको छ भने यो राम्रो होइन, बुझ्नुहोला है। शनिको कारक कोइला अनि कोइलामाथि काग बसेर कराइरहेको छ भने यो राम्रो होइन, बुझ्नुहोला। अनि यसै गरेर सुकेको रुख छ, खङ्ग्रङ्ग सुकेको रुख छ अनि यो सुकेको रुखमा बसेर काग कराइरहेको छ भने यो पनि राम्रो सङ्केत होइन मित्र, बुझ्नुहोला। अब यसै गरेर अरू सङ्केतहरू पनि छन्। फलामको पोलमा बसेर कागले सम्भोग गरिरहेको दृश्य देख्नुभयो अथवा अरू कतै कागले सम्भोग गरिरहेको दृश्य देख्नुभयो भने तपाईँको माया प्रेममा समस्या आउँछ, माया गरेको मान्छेसँग झगडा पर्छ, बुझ्नु होला है। यो खालको सङ्केत दिइरहेको हुन्छ। कागले टाउकोमा बिस्ट्याउनु, शरीरमा बिस्ट्याउनुलाई पनि राम्रो मानिँदैन। काग उडेर आएर तपाईँको टाउकोमा छुनु अथवा तपाईँको टाउकोमा कोतर्नु पनि राम्रो मानिँदैन। तर कागले छुने सन्दर्भमा काग उडेर आएर तपाईँको खुट्टामा छुन्छ भने सर्वाधिक उत्तम, ईश्वरीय कृपा तपाईँमा वर्षिँदैछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ मित्र। आज महत्त्वपूर्ण सन्दर्भ तपाईँ माझ राखेको छु, भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिएको छ, चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउनु छ भने यो सम्भव छ, यसका लागि दिएको नम्बर हो मित्र। अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुन्छ। अनलाइनको माध्यमबाट देखाउँदा केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य पनि हेरिनेछ। वाट्सएप अथवा भाइबरको माध्यमबाट तपाईँ जोडिन सक्नुहुन्छ मित्र। यस्तै विविध विषय र वस्तुहरू लिएर उपस्थित हुन्छु नै। अहिलेलाई प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।